दिमागमा गोबर भरिएको छ भने तपाईँले प्रति बुझ्नुहुन्न, बिस्तारै तपाईँले बुझ्नुहुन्छ, त्यो गोबर सफा हुँदै गएपछि तपाईँले बुझ्नुहुन्छ। मैले हर्क साम्पाङलाई समर्थन गरेको, हर्क साम्पाङको पक्षमा म बोलेको र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मान्छे म हुँ। र छ कोही हर्क साम्पाङ जस्तो मान्छे अर्को छ भने मलाई भन्दा हुन्छ, कमेन्टमा नाम मेन्सन गर्दा हुन्छ, फल्ना व्यक्ति देखाइदेऊ न मलाई, म भनिहाल्छु, त्यस पछाडि मानौँला। होइन भने जे सत्य हो त्यो कुरो बोल्नुपर्छ। आज म मात्रै तपाईँ पनि बोल्नुपर्छ, हरेक मान्छे आज बोल्नुपर्छ। हर्क साम्पाङलाई किन पछ्याएको, हर्क साम्पाङलाई किन तिमीले सपोर्ट गरेको, समर्थन गरेको भन्दाखेरि जीवनमा एकैजना व्यक्तिलाई म समर्थन गर्दैछु, त्यो भनेको हर्क साम्पाङ। सायद हर्क साम्पाङ जस्तो अर्को मान्छे अब जन्मिँदैन होला। हर्क साम्पाङलाई पछ्याउन धेरैले सक्छ, तर हर्क साम्पाङ जस्तो अर्को मान्छे जन्मिनु सायदै इतिहासले पछि जन्माउला, तर अहिले भनेको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। हर्क साम्पाङ जस्तो मान्छे यो देश नेपालले आजसम्म चाहिँ पाएको थिएन, अहिले पाएको छ। कुन चाहिँ नेता होला आजको दिनसम्म यस्तो भन्ने, एक रुपियाँमा भ्रष्टाचार गर्दिनँ र यदि मैले एक रुपियाँ पनि यदि भ्रष्टाचार गरेको थाहा पाइयो भने, पुष्टि भयो भने, भ्रष्टाचार गरेँ भने यही बरको फेदमा बसेर जहाँ मैले चुनावको लागि मलाई जिताउनुहोस् भनेर भोट मागेँ त्यही ठाउँमा मलाई ल्याउनु र बाँधेर जुत्तै जुत्ताले हान्नुहोस्, म धरान छोडिदिन्छु, म कहिले फर्केर आउँदिनँ। म मात्रै होइन, मेरो सन्तान सबैले यो धरान छोड्नेछ। त्यस्तो भन्ने नेता को छ आज? हेर्नु त, 3 दिन विरोध गर, हर्क साम्पाङले लेख्नुपर्छ, बोल्नुपर्छ। यदि हर्क साम्पाङ बोल्दैन को बोल्छ? हिजोसम्म कोही बोल्थ्यो, कोही बोल्दैन थियो। एउटा यो समाज त नेपाली समाज यस्तो, हाम्रा नेपालका नेता यस्तो छन् नि, एक प्याकेट चाउचाउ र एक पोका तेल दिएको पनि 10वटा भिडियो खिचेर 10जनाले हात यसो गरेर फोटो खिचेर मान्छेलाई नैतिक रूपमा नाङ्गो झार पार्ने नेताहरू यो देशमा देखेको अवस्थामा हर्क साम्पाङ जस्तो व्यक्तित्व, त्यस्तो त्यागी व्यक्तित्वलाई देख्दै गर्दाखेरि चाहिँ खुसी छु म। हर्क साम्पाङ त्यो व्यक्ति हो, उसले दिन्छन्, कसैले लगेर पैसा दिँदा पनि थाप्दैन, आफ्नो हातले कहिल्यै थाप्दैन, किन पैसाबाट त्यति टाढा छ। धेरैले आकलन गरेको थियो हर्क साम्पाङले कति दिन श्रमदान गर्छ क्या, कति दिन गर्छ, एक दिन गर्छ, दुई दिन गर्छ, 3 दिन गर्छ, 3 महिना गर्छ, एक वर्ष गर्छ, हर्क साम्पाङ थाक्छ र छोड्छ भन्थे। तर त्यो देखियो, त्यो देखिएन। जब एउटा देशमा यो जेनजी प्रोटेस्टबाट जुन एउटा परिवर्तन आयो, त्यस पछाडि मैले भनेको थिएँ र अब हिजोको कुरा सबै सकियो, अब देश नयाँ सिराबाट अगाडि बढ्छ, त्यसका लागि देशले खोजेको व्यक्तित्व हर्क साम्पाङलाई अबको प्रधानमन्त्री बनाउनुपर्छ मैले भन्दाखेरि पनि त्यतिखेर मलाई गाली गरिएको थियो, झोले सोले होइन, हर्क साम्पाङको पुच्छर के के भन्ने कुराहरू पनि भए। र अहिले पनि मैले यो कुरा भन्दै गर्दाखेरि धेरैले मलाई गाली पनि गर्नुहुन्छ होइन, हर्क साम्पाङको पुच्छर तेरो हर्क साम्पाङ यस्तो त्यस्तो भन्नुहुन्छ। हर्क साम्पाङ मेरो होइन, हर्क साम्पाङ एउटा व्यक्तिको कुरा गर्दै छैन मैले, तर हर्क साम्पाङ एउटा व्यक्तिले जुन खालको एउटा रेभुलेसन, जुन खालको एउटा कार्य गर्नुभएको छ, त्यो एउटा मार्गचित्र उहाँले तयार गर्नुभएको छ, जुन एउटा संस्कृति बसाउनु भएको छ, त्यसको कुरा गरेको मैले। त्यसको कुरा गर्दा हर्क साम्पाङको कुरा आउँछ है। अनि हर्क साम्पाङले जुन कार्य गर्नुभयो, मैले हर्क साम्पाङलाई किन समर्थन गरेँ त? जीवनमा आजसम्म कसैलाई पनि हर्क साम्पाङलाई जस्तो मैले समर्थन कसैलाई गरिनँ, कुनै पार्टीलाई गरिनँ, मात्र हर्क साम्पाङलाई मैले समर्थन गर्दैछु र उहाँलाई आज हर्क साम्पाङलाई साथ दिनुपर्छ, हर्क साम्पाङलाई चाहिँ देशको जिम्मेवारी दिनुपर्छ म किन भन्दैछु, म स्पष्ट पार्न चाहन्छु। सबैभन्दा पहिला हर्क साम्पाङमा जुन भिजन छ र एउटा क्विक डिसिजन गर्नु सक्ने क्षमता छ, त्यो अरू कुन लिडरमा छ, कसमा छ? मैले त्यो कसैमा देखिनँ, कसैमा मैले देखेको छैन। भिजनको कुरा गर्ने भनेदेखि जस्तो धरानको मुख्य समस्या भनेको खानेपानी। खानेपानीको लागि 30औं 34औं वर्षदेखि त्यहाँनिर जनता प्याक प्याक भइरहँदाखेरि त्यही पानीको एजेन्डा बोकेर, पानीकै एजेन्डा ल्याएर चाहिँ पटक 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 चुनाव जित्ने र सत्तामा पुग्ने र मस्ती हाली मुहाली गरेर आफ्नो पद चाहिँ जिम्मेवारी, आफ्नो कार्यभार चाहिँ सिद्ध्याउने र त्यस पछाडि अलिकति कमाउने जाने, फेरि अर्को पनि आउने, म पानी खुवाउँछु भन्ने, फेरि राजनीति गर्ने, अनि फेरि त्यो पनि आउने, सत्तामा पुगेपछि काम नगर्ने, ऊ पनि साइड लाग्ने, यो प्रक्रिया निरन्तर चलिरहेको थियो क्या। अनि यो खालको एउटा जनताको मूल समस्या पानी, पानीकै एजेन्डामा बार बार जनतामाथि खेलबाड गरिराखेको धरानमा चाहिँ हर्क साम्पाङले पनि पानी खुवाउँछु भन्दा आउनुभयो। जब उहाँ आइसके पछाडि अब पानी खुवाउँदा के गर्ने त? अब केन्द्र सरकारसँग पैसा मागौँ, पैसा केन्द्र सरकारले दिँदैन, किन हिजो पनि त्यहाँनिर धेरै लगानी भइसकेको छ। अब हर्क साम्पाङले पानी खुवाउँछु त भन्यो, कुन पैसाले खुवाउने त? धेरैले भन्छ क्या, त्यो हर्क साम्पाङले पानी खुवाउनको लागि त मेगा प्रोजेक्ट ल्याउनु पऱ्यो नि, कोसीको पानी ल्याउनु पऱ्यो, यहाँको पानी त्यहाँको पानी ल्याउनु पऱ्यो भन्छ। त्यसको लागि पैसा हुनु पर्यो, सरकारले, केन्द्र सरकारले दिनु पर्यो। अब त्यो भइसके पछाडि अब त्यो केन्द्र सरकारको बजेट ताकेर आँ गरेर बसिराख्ने कुरो पनि भएन।
हर्क साम्पाङले काम के गरे त भन्दाखेरि हर्क साम्पाङले जब चुनाव जिते र जितेर पदभार सम्हाल्ने बित्तिकै उहाँ आउने बित्तिकै भोलिपल्ट उहाँ चाहिँ अब पानी खुवाउनुपर्छ भन्ने उहाँलाई पहिल्यै भिजन थाहा थियो क्या। अनि उहाँ चाहिँ अब मलाई यो बजेट चाहिन्छ, बजेट अहिले छैन, त्यसका लागि के गर्नुपर्छ भन्दाखेरि उहाँले पहिल्यै भिजन उहाँसँग थियो। त्यो चाहिँ भने अब खोलामा खेर गएर बगिरहेको पानीहरू छ त्यसलाई जम्मा गरेर ल्याएर ट्याङ्कीमा जम्मा गर्ने र धरानलाई खुवाउने भन्ने उहाँले प्लानिङ, उहाँको पहिल्यै त्यो भिजन थियो। र उहाँले हतार हतार गएर खुद एक्लै सुरुवातमा गएर खोला खोल्सीहरू सब एउटा हेरेर घुमेर सबै पानीहरूलाई चाहिँ अब कहाँ कहाँबाट पानी ल्याउने भनेर चाहिँ उहाँले जम्मा गरेर त्यसबाट निशाने सर्दु खर्दुको पानीहरू उहाँले श्रमदान गरेर श्रमबाट काम गरेर होइन नितान्त जिरो ब्यालेन्सबाट उहाँले पानी ल्याउने काम सुरुवात गर्नुभयो र आज पानी ट्याङ्की सुरुवात गर्नुभयो। मेगा प्रोजेक्ट हो यो चाहिँ श्रमदानबाट मेगा प्रोजेक्टको रूपमा चाहिँ कोका खानेपानी 1 र 2 आयोजना उहाँले गरेर आज धरानमा आंशिक रूपमा भए पनि पानीको अभाव कम भएको छ। हिजोको भन्दा आज उहाँले कम गर्नुभएको छ र उहाँले अथक प्रयास गर्नुभयो कि केन्द्र सरकारमा गएर पानीका लागि बजेट दिनको लागि उहाँले पटक पटक जानुभयो। यति साह्रो गर्नुभयो कि उहाँले त्यस्तो हिजोको नेतृत्वले कसैले पनि गरेन, धरानका हिजोको नेतृत्वहरू कुनैले पनि त्यस्तो काम गरेन कि धरानको पानीको समस्याको लागि उनीहरूले बजेट कसरी मागे के गरे भन्ने कुरो धरान जनतालाई थाहै भएन। तर हर्क साम्पाङले चाहिँ रित्तो गाग्री लिएर सिंहदरबार पस्न खोजे भनेको आफू पदमा हुँदाहुँदै पनि प्रोटेस्ट गर्नुपर्ने, आन्दोलित हुनुपर्ने, आन्दोलन गर्नुपर्ने त्यस्तो खालको वातावरण सृजना गरेर चाहिँ जबरजस्ती धरानलाई पानी देऊ पानी देऊ पानी देऊ, धरान काका कुल छ भनेर चाहिँ रित्तो गाग्री एउटा साङ्केतिक एउटा आन्दोलनै गर्नु पर्यो भने हेर्नुहोस् त, मेयर भएर नेतृत्वमा भएर पनि त्यो बाध्य बनाउँदो रहेछ भनेपछि त धरानको लागि कति सिरियस छ त हर्क साम्पाङ। उहाँसँग भिजन छ क्या, उहाँले श्रमदानबाट तत्काल आवश्यकता पनि उहाँले पुरा गर्नुभयो, सँगसँगै दीर्घकालीन रूपमा समाधानको लागि उहाँले पटक पटक उहाँले धाउनुभयो, तर बजेट उहाँलाई पर्याप्त मात्रामा दिएन। यसरी हर्क साम्पाङले चाहिँ धरानको लागि एउटा खानेपानीको एजेन्डामा उहाँले जुन मुद्दा जित्नुभयो त्यही मुद्दामा आजसम्म पनि काम गरिराख्नु भएको अवस्थाहरू छ। अहिले पनि त्यो कोकाको पाइपहरू उहाँले पुरिराख्नु भएको छ, हिजो जलाइदिएको थियो नि त, त्यो अवस्थाहरू छ। अर्को कुरो भिजनको कुरा गर्नुहुन्छ भने क्विक डिसिजन उहाँले गर्नुभएको पानीमा त्यस्तो खालको क्विक डिसिजन गर्नुभएको, भिजन पनि बोक्नुभयो, भिजन पनि उहाँसँग थियो र क्विक डिसिजन गरेर उहाँले ठिक छ बजेट आउँदै गर्छ पानी ल्याउँदै गरौँ भनेर चाहिँ उहाँले श्रमबाट सुरुवात गर्नुभएको हो नि त। र त्यस पछाडि उहाँले त्यो पानी ल्याउँदै गर्दा निशाने त्यो सर्दु खर्दुबाट पानी ल्याउँदै गर्दा जहाँ जहाँ त्यो चिल्लो डाँडाहरू हिजो सर्लक्कै बोट बिरुवा नभएको र पहिरो गएर सबै सर्लक्कै पहिरो जाने पहिरो झर्ने त्यस्ता नाङ्गो डाँडालाई आज बगैँचा बनाइदिनु, पार्क बनाइदिनु भयो र आज करोडौँ रुपियाँ त्यो पार्कले नगरपालिकालाई इन्कम पनि दिइरहेको अवस्था छ। श्रमदानबाट गरिएको, नितान्त सहयोगबाट गरिएको, तर आज नगरपालिकाको लागि आम्दानीको स्रोत उहाँले बनाउनु भएको छ। भिजनको कुरा गर्दैछु मैले, होइन? बेसार फ्याक्ट्री खोल्नुभयो, साबुन फ्याक्ट्री खोल्नुभयो, त्यहाँका जनतालाई स्थानीयहरूलाई रोजगारीको सृजना गर्नुभयो। यो भिजन हो क्या। त्यस कारण हर्क साम्पाङमा भिजन छ मैले भनेको। अब म कुराकानी गरौँ, हर्क साम्पाङलाई आलोचना गरिन्छ, तिम्रो त्यो खोलाको बगरमा बनाएको पार्क, बगरमा बनाएको पार्क चाहिँ खोला ल्याएर लग्छ होइन, यति श्रमदानबाट त्यस्तो ठाउँमा पार्क बनाएर हुन्छ भनेर भन्ने कामहरू भयो। त्यसै ठाउँमा मैले प्रत्यक्ष रूपमा आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि एउटा रिपोर्टिङ गरेको थिएँ। त्यही खोलाको बगरमा एउटा चाहिँ त्यहाँनिर बाँध बाँधे, सानो एउटा बाँध बाँधिएको छ क्या, वाल लगाइएको छ, त्यो 40 लाखको अरे होइन, 40 लाखको वाल मैले देखाएको छु। त्यो एउटा सानो वाल लगाएर त्योमाथि यसो होइन ढुङ्गाको रेलिङ लगाएर चाहिँ 40 लाख रुपियाँ त्यहाँनिर झ्वाम पारेको पनि छ त्यहाँनिर। अनि दुई चारवटा ढुङ्गामा चाहिँ यसो मूर्ति खोपेको जस्तो होइन, बुट्टाबुट्टी एउटा सर्पको बाघको चित्र खोपेर 40 लाख रुपियाँ ढडाइसकेको छ। मैले भन्न खोजेको हर्क साम्पाङमा क्विक डिसिसन गर्ने क्षमता छ र भिजनरी लिडर हो हर्क साम्पाङ जस्तो मान्छे। त्यस कारणले गर्दा हर्क साम्पाङलाई मैले समर्थन गरेको हुँ। र दोस्रो कारण भने चाहिँ इमान्दार र विश्वासयोग्य व्यक्तित्व हर्क साम्पाङ। कुन चाहिँ नेता होला आजको दिनसम्म यस्तो भन्ने, 1 रुपियाँमा भ्रष्टाचार गर्दिनँ र यदि मैले 1 रुपियाँ पनि यदि भ्रष्टाचार गरेको थाहा पाइयो भने, पुष्टि भयो भने, भ्रष्टाचार गरेँ भने यही बरको फेदमा बसेर जहाँ मैले चुनावको लागि मलाई जिताउनुहोस् भनेर भोट मागेँ त्यही ठाउँमा मलाई ल्याउनु र बाँधेर जुत्तै जुत्ताले हान्नुहोस्, म धरान छोडिदिन्छु, म कहिले फर्केर आउँदिनँ, म मात्रै होइन मेरो सन्तान सबैले यो धरान छोड्नेछ। त्यस्तो भन्ने नेता को छ आज हेर्नु त? त्यो भनाइले कस्तो मनमा छुन्छ।
त्यस्तो व्यक्ति हो क्या, त्यति इमान्दार व्यक्ति, त्यति विश्वासयोग्य व्यक्तित्व। आज उहाँले लगभग लगभग उहाँको कार्यकालमा 3 वर्ष आज भइसक्दाखेरि पनि 1 रुपियाँ भ्रष्टाचार गर्यो भन्ने खालको कहीँ पनि सुन्न पाइएको छैन। र आज धरानमा कुरा गर्ने भने सबै यो 753वटा स्थानीय तहमा यदि जति पनि स्थानीय तहको एउटा नेतृत्वहरू हुनुहुन्छ उहाँहरूमा छानबिन गर्ने हो भने धरानका नेतृत्वहरू प्योर चोखो देखिन्छन् अबको समयमा चाहिँ होइन। हर्क साम्पाङ त चोखो छँदै नै छन्, उपमेयरदेखि लिएर वडाध्यक्षहरू सबै त्यहाँ चोखो निक्लिन्छन्। किन भन्दाखेरि हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गर्नु पनि भएन, गर्न दिनु पनि भएको छैन। त्यही भएर त्यहाँ रोइलो हुन्छ होइन, खोला खोल्ची ठेक्का लाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर भनिरहेका छन्। यस्तो इमान्दार व्यक्तित्व हर्क साम्पाङ, यस्तो विश्वासयोग्य व्यक्तित्व हर्क साम्पाङ मात्रै मैले देखेको छु। यस कारणले गर्दा उहाँलाई मैले समर्थन गरेको हुँ। अरू त्यस्तो नेताहरू अरू छ भने मलाई भन्दा भयो, हातमा गनेर देखाइदिँदा भयो। देशमा हिरो मानेको हर्क साम्पाङभन्दा माथि रहेको बालेन शाह होइन त, इमान्दार इमान्दार भनेको खोइ त। अब बालेन शाहले त नगरपालिकाको बजेट पनि चलाउन सकेको अवस्थाहरू छैन होइन। त्यस कारण त मैले बालेन शाहको विरोध गरेको होइन, तर पछिल्लो समय चाहिँ बालेन शाह आलोचित बनेको छ। त्यो चाहिँ कसैले आलोचना गरेको होइन, उसकै हरकतले गर्दा त्यो भएको। र अहिले जेनजीहरूलाई डाइभर्ट गर्ने काम फेरि पनि अहिले गरिरहेको छ होइन। यता देश जलेर खरानी भइरहेको छ, उसले देश जलिरहेको छ, ऊ यता विकासको कुरा देखाएर चाहिँ जेनजी अथवा अहिलेको नेपाली जनतालाई चाहिँ फेरि पनि त्यो जलेको कुरा बिर्सियोस् भनेर डाइभर्ट गर्न खोजिरहेको अवस्थाहरू पनि छ। बालेन शाहको हरकत त्यो भएर चाहिँ मैले त्यो भन्दैछु है। त्यस कारण हर्क साम्पाङ भनेको विश्वासयोग्य इमान्दार व्यक्तित्व भएको कारणले गर्दा चाहिँ मैले समर्थन गरेको। यो दोस्रो कारण मैले तपाईँलाई भनेँ। अर्को कारण म तपाईँलाई भन्छु, त्यो भनेको चाहिँ हर्क साम्पाङ यस्ता व्यक्ति हुन् जसले मानिसहरूलाई मोटिभेट गर्छन्। जस्तो हर्क साम्पाङलाई देखेपछि उनले मलाई पछ्याउ आऊ मसँग काम गर उहाँले भन्नुभन्दा नि उहाँलाई देखेरै काम गर्नुलाई एउटा मोटिभेट हुन्छ मान्छे होइन। त्यो खालको एउटा उहाँमा क्षमता छ, एउटा प्रेरणा दिन सक्नुहुन्छ उहाँले। त्यो प्रेरणा गर्नु सक्ने र टिम बिल्ड गर्नु सक्ने व्यक्तित्व हर्क साम्पाङ हुनुहुन्छ। धेरैले आकलन गरेको थियो हर्क साम्पाङले कति दिन श्रमदान गर्छ क्या, कति दिन गर्छ, एक दिन गर्छ, 2 दिन गर्छ, 3 दिन गर्छ, 3 महिना गर्छ, 1 वर्ष गर्छ, हर्क साम्पाङ थाक्छ र छोड्छ भन्थे। तर त्यो देखियो? त्यो देखिएन। मलाई नै त्यस्तो लाग्थ्यो, कति दिन हर्क साम्पाङले फ्रीमा काम गर्छ होला, कति दिन त्यो मान्छेले फ्रीमा काम गरिदिन्छ होला, हर्क साम्पाङ एक दिन थाक्छन् र श्रमदान छोड्छन्। मलाई पनि त्यस्तो लाग्थ्यो, सबैलाई त्यही लाग्थ्यो। तर बाफ्रे अहिले हेर्नुहोस् त श्रमदान नै क्रान्ति भइदियो फेरि अर्को। यस्तो मजाको कुरा यो भन्दा पनि क्या दिलमा खुसी हुन्छ। हेर्नुहोस् त हर्क साम्पाङले कस्तो काम गरेको कि अब श्रमदान गर्नको लागि पनि मान्छे फ्रीमा काम गर्नको लागि फेरि एक दिन हो र दुई दिन हो र त्यो 3 वर्षसम्म अहिले अझै पनि निरन्तर गरे। अहिले त हिजो धरानमा सीमित थियो, अब इलाम चुलाचुलीमा कुमार साम्पाङले गरिरहेको छन्, यता भद्रपुरमा भइराखेको छ, देशव्यापी रूपमा काठमाडौँ सबैतिर आज देशव्यापी रूपमा श्रमदान सुरुवात भयो। फेरि कस्तो क्रान्ति, हिजो धरानबाट सुरुवात भएको आज देशव्यापी रूपमा विदेशमा पनि, युके जस्ता ठाउँहरूमा पनि, आज कोरिया जस्ता ठाउँहरूमा पनि श्रमदानलाई फलो गर्यो भने चाहिँ हर्क साम्पाङ प्रेरणा दिन सक्छन् र टिम बिल्ड गर्न सक्छन्। त्यो लिडर हो क्या, आफू मात्रै मुख मात्रै प्यार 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 पड्काउने व्यक्ति होइन हर्क साम्पाङ, एक्सन म्यान हो, काम गर्ने, काम गरेर देखाइदिने त्यस्ता व्यक्तित्व चाहिँ हर्क साम्पाङ हो। त्यही भएर मैले हर्क साम्पाङलाई समर्थन गरेको, हर्क साम्पाङको पक्षमा म बोलेको र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मान्छे म हुँ। र छ कोही हर्क साम्पाङ जस्तो मान्छे अर्को छ भने मलाई भन्दा हुन्छ, कमेन्टमा नाम मेन्सन गर्दा हुन्छ, फल्ना व्यक्ति देखाइदेऊ न मलाई, म भनिहाल्छु, त्यस पछाडि मानौँला। होइन भने जे सत्य हो त्यो कुरो बोल्नुपर्छ। आज म मात्रै, तपाईँ पनि बोल्नुपर्छ, हरेक मान्छे आज बोल्नुपर्छ। हर्क साम्पाङलाई किन पछ्याएको, हर्क साम्पाङलाई किन तिमीले सपोर्ट गरेको, समर्थन गरेको भन्दाखेरि जीवनमा एकैजना व्यक्तिलाई म समर्थन गर्दैछु, त्यो भनेको हर्क साम्पाङ हो। सायद हर्क साम्पाङ जस्तो अर्को मान्छे अब जन्मिँदैन होला। हर्क साम्पाङलाई पछ्याउन धेरैले सक्छ, तर हर्क साम्पाङ जस्तो अर्को मान्छे जन्मिनु सायदै इतिहासले पछि जन्माउला, तर अहिले भनेको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। हर्क साम्पाङ जस्तो मान्छे यो देश नेपालले आजसम्म चाहिँ पाएको थिएन, अहिले पाएको छ। त्यस कारणले हर्क साम्पाङ एउटा भिजनरी लिडर मैले अघि भनिहालेँ, इमान्दार विश्वासयोग्य व्यक्तित्व र एउटा प्रेरणाको स्रोत र टिम बिल्ड गर्न सक्ने व्यक्तित्व होइन। प्रेरणा हर्क साम्पाङलाई देखेपछि ढुङ्गा बोक्नु मन लाग्छ, हर्क साम्पाङलाई देखेपछि काम गर्न मन लाग्छ। अब यही कुरा गर्नु, हर्क साम्पाङलाई कति स्टेटस लेखेको, कति चाहिँ त्यो मोबाइल खोजिदेऊ नै हर्क साम्पाङको कति धेरै लेखेको भन्थ्यो। आज बालेन शाहलाई पनि त्यसो भन्नुपर्ने बेला आएको, बालेन शाहले पनि लेखेको लेखेको छ त होइन। आज धेरैलाई सोसल मिडिया कसरी चलाउने भन्ने कुरा हर्क साम्पाङले बोल्नु बन्द गर्नु हुँदैन, बोलेको बोलेको गर्नुहुन्छ, लेखेको लेखेको गर्नुपर्छ। किनभने जति लेख्छन् जति बोल्छन् त्यति समाजले थाहा पाउँछ, जनताले थाहा पाउँछ, त्यति धेरै जनताहरू अवेर हुन्छ। मान या नमान, चाहे तिमी विरोध गर या समर्थन गर, विरोध गरेर तिमीले पनि थाहा पाउँछौ, अनि तिम्रो पनि आँखाको चेत खुल्छ। एक दिन विरोध गर, दुई दिन, कति दिन विरोध गर, हर्क साम्पाङले लेख्नुपर्छ, बोल्नुपर्छ। यदि हर्क साम्पाङ बोल्दैन को बोल्छ? हिजोसम्म कोही बोल्थ्यो, कोही बोल्दैन थियो। एउटा यो समाज त नेपाली समाज यस्तो, हाम्रा नेपालका नेता यस्तो छन् नि, एक प्याकेट चाउचाउ र एक पोका तेल दिएको पनि 10वटा भिडियो खिचेर 10जनाले हात यसो गरेर फोटो खिचेर मान्छेलाई नैतिक रूपमा नाङ्गो झार पार्ने नेताहरू यो देशमा देखेको अवस्थामा हर्क साम्पाङ जस्तो व्यक्तित्व, त्यस्तो त्यागी व्यक्तित्वलाई देख्दै गर्दाखेरि चाहिँ खुसी छु म। किनभने हर्क साम्पाङ त्यो व्यक्ति हो, उसले दिन्छन्, कसैले लगेर पैसा दिँदा पनि थाप्दैन, आफ्नो हातले कहिल्यै थाप्दैन, किन पैसाबाट त्यति टाढा छ। उनको एउटा टिमले चाहिँ त्यो थाप्छन् र त्यो पारदर्शी हिसाबहरू आजसम्म देख्छ। मै आफै पनि त्यसको उदाहरण हो, मै आफै त्यसको उदाहरण हो कि कसैले मलाई सहयोग लगिदिनुहोस् न भन्दाखेरि हर्क साम्पाङ मेयर आफै मेयर साहबले चाहिँ कहिले हातमा पैसा पनि लिनुहुन्न। त्यस्तो इमान्दार व्यक्तित्व, त्यस्तो प्रेरणाको स्रोत, प्रेरणा लिनुपर्छ क्या, प्रेरणाको स्रोत, टिम बिल्डको लिडरसिप, दूरदर्शिता भएको। चौथो कुरो भनेको चाहिँ उनी भनेको कस्ता खालका व्यक्ति हुन् भन्दाखेरि त्यागी र एक्सन म्यान होइन, एकदमै त्याग पनि भएको व्यक्तित्व, लोभ लालचा म कमाउँ मै लाउँ मै खाउँ भन्ने त्यो नभएको, त्यागी र काम गर्ने कर्तव्यनिष्ठ व्यक्तित्व भएकोले गर्दाखेरि मैले हर्क साम्पाङलाई समर्थन गरेको। यो चारवटा काम कारणहरू छन्। त्यागी पनि यस्तो कि कुन चाहिँ नेता, कुन चाहिँ मेयर आज हाफपेन्ट लाएर हिल्लै हिलो धुलो मैलो भएर काम गर्छन्, मैले त देखेको छैन, मैले देखेकै छैन, देख्दिनँ पनि होला अब। त्यस कारण हर्क साम्पाङ जस्तो कर्तव्यनिष्ठ व्यक्तित्व नेताहरू कस्ता छन् यसो हामीले देख्यौँ त, श्रमदानको नाटक गर्ने छैन र हर्क साम्पाङले मात्र श्रमदान गरेको र पहिलादेखि श्रमदान गरेको भन्ने मान्छेहरू छ त, छ गरेको हो, तर त्यो श्रमदानलाई एउटा सांस्कृतिक रूपमा परिभाषित गरिदिने, संस्कृति बसाइदिने चाहिँ हर्क साम्पाङ हो क्या। श्रम त पहिला गरेकै हो त, काम सबैले गर्थे त, तर हर्क साम्पाङ चाहिँ यस्ता व्यक्तित्व हुन्, निरन्तर गर्नु सक्ने, निरन्तर गर्नको लागि प्रेरणाको स्रोत बनिदिने र त्यो व्यक्तित्व हो कि निरन्तर रूपमा त्यो श्रमदानलाई गरेर चाहिँ त्यसलाई एउटा संस्कृतिको रूपमा स्थापित गरिदिने व्यक्तित्व हुन्छ। अब यो श्रमको संस्कृति विश्वस्तरीय रूपमा धरानबाट सुरुवात भएको विश्वमा पनि फैलियो र वर्ल्ड रेकर्ड पनि राख्नुभयो, अब देशव्यापी रूपमा फैलियो। अब यो देश बन्छ त श्रमदानबाट बन्छ, त्यसको लागि चाहिँ हर्क साम्पाङलाई पछ्याएको मैले, समर्थन गरेको मैले होइन, हर्क साम्पाङलाई समर्थन गर्छु म, तपाईँले पनि समर्थन गर्नुपर्छ, किनभने हर्क साम्पाङ त्यागी मान्छे हो। मैले जुन लुगा लाएर जान्छु हर्क साम्पाङको अगाडि मलाई लाज लाग्छ, म ठुलो पल्टे जस्तो हर्क साम्पाङको लुगा हेर्नु र मेरो लुगा हेऱ्यो भने यस्तो लाग्छ, कट्टुमा हाफपेन्ट लाएर पानी झरीमा पनि लुत्रुकै भिजेर मेरो आँखाले देखेको छु नि त म, मलाई पनि त्यस्तै लाग्थ्यो, कति धेरै बोलेको होला जस्तो लाग्थ्यो होइन, यो कस्तो खालको मान्छे होला जस्तो लाग्थ्यो। त्यस कारण धेरै मान्छेले पागल पागल बौला बौला भन्छ। हो, उहाँ पागल हुनुभएको छ, उहाँ चाहिँ देशको मायाले पागल हुनुभएको छ, देश बनाउनको लागि पागल हुनुभएको छ। त्यस कारण देश बनाउनको लागि सम्पूर्ण नेपाली त्यसरी पागल हुने, नेता सबै देशप्रति चाहिँ देशको मायाले यसरी पागल हुने भयो भने आज देश स्विजरल्यान्ड भने त्योभन्दा माथि हुन्थ्यो। त्यस कारणले गर्दा हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ। अब यो देश बन्छ त हर्क साम्पाङ पथले बन्छ, हर्क साम्पाङलाई त्यस कारण मैले समर्थन गरेको श्रमदानले बन्छ र देशव्यापी रूपमा श्रमदान अहिले भइरहेको छ। त्यस कारण हर्क साम्पाङ ठिक हो है। अहिले यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, अहिले बुझ्नु भने ढिलो बुझ्नुहुन्छ, तर पछि रियलमा त्यही हो। र आज देशले हर्क साम्पाङलाई आज बुझ्नुपर्छ र बुझेको छ। र आज हर्क साम्पाङलाई नबुझेको कारणले गर्दा नै आज अन्तरिम सरकार बन्दै गर्दा प्रधानमन्त्री उहाँलाई बनाउनु पर्थ्यो, तर विडम्बना दुःखको कुरो यो देशमा अझै पनि यो श्रापले छोडेको छैन। हर्क साम्पाङको समय आउँछ र हर्क साम्पाङले यो देशलाई परिवर्तन गर्नुहुनेछ। र पनि हर्क साम्पाङलाई तिमीले स्वीकारे पनि नस्वीकारे पनि, विरोधीहरूले जति विरोध गरे, खुट्टा ताने पनि, बेइज्जत गरे पनि, आज जे भइरहेछ यो देशमा हर्क साम्पाङको पथले, हर्क साम्पाङले सिकाउनु भएको श्रमदानबाट आज देश पुनर्निर्माणमा गइराखेको छ। तर के गर्नु, सरकारले त चन्दा माग्नु आएर आज वडा बनाउनुको लागि हिजो जलेको संरचना बनाउनुलाई चन्दा माग्दैछ होइन, गाउँ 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 चन्दा उठाएर आज पुनर्निर्माण गर्ने भन्दैछ। त्यो गर्नु पर्दैन। सबैले यो देशले नै हर्क साम्पाङको पथलाई पछ्याउँ है, हर्क साम्पाङको श्रमदानलाई पछ्याउँ र देश श्रमदानबाट बनाऊ भनेर एउटा निर्णय पारित गर्दा हुन्छ। देश श्रमदानबाटै बन्छ, हर्क साम्पाङको पथले बन्छ क्या। त्यही भएर हर्क साम्पाङलाई मैले यसरी समर्थन गरेको। र अर्को कुरा, जो जतिले बुझ्नु भएको छ हर्क साम्पाङलाई तपाईँले बुझ्नु भएको, जतिले बुझ्नु भएको छैन तपाईँले बिस्तारै बुझ्नुहुनेछ। र म अलिकति भन्न चाहन्छु, यो देशमा अहिले जुन जेन्जीहरूको एजेन्डामा पर्ने भनेको चाहिँ यो भ्रष्टाचार मुक्त देश होइन, भ्रष्टाचारको विरुद्धमा एन्टी करप्सनको एउटा जुन प्रोटेस्ट पनि भएको त्यसमा अहिले सञ्चार मन्त्री हाम्रो जगदीश खरेल, जसमा जनताले आशा दिए, मैले पनि स्पेसल्ली जगदीश खरेल जस्तो मान्छे एउटा सञ्चारकर्मी एउटा सञ्चार मन्त्री बन्दै गर्दा देशमा उहाँले राम्रो कामहरू गर्नुहुन्छ होला, छोटो समय भए पनि भनेको थिएँ। तर अलिकति उहाँले दिएको अभिव्यक्तिमा चाहिँ भ्रष्टाचार रोक्नको लागि अहिले सम्भव छैन, त्यो 15-20 वर्ष पनि लाग्छ उहाँले भन्दाखेरि चाहिँ अलिकति निम्छरो मानसिकता, कस्तो खालको मानसिकतामा उहाँले बोल्नुभयो, कुन एउटा अवस्थामा बोल्नुभयो होइन, कस्तो खालको त्यतिखेर परिस्थिति उहाँलाई भयो, उहाँले के बुझेर बोल्नुभयो भन्ने कुराले चाहिँ मलाई भित्रैबाट प्रश्न जागिरहेको छ। जगदीश खरेलजी, तपाईँ सञ्चार मन्त्री हुनुहुन्छ, अलिकति जेन्जीहरूलाई जुन जगमा उभिएर तपाईँ सञ्चार मन्त्री बन्नुभएको छ, तपाईँले त्यसलाई पनि याद गर्दै तपाईँले कार्य गर्नुपर्छ। किनभने हिजोको दिनमा तपाईँ जस्तो एउटा पत्रकारलाई देखेर धेरैले इन्सपिरेसन पाउँथे, तपाईँका एक दुईवटा बोली र हरकतहरूले कहिले महावीर पुनको ढाडमा तपाईँले हात राखेर उता होइन गफ गरिराख्ने, त्यसले पनि अलिकति आलोचित बन्नुभयो र फेरि अहिले पछिल्लो समय जेन्जीहरूलाई चोट पुर्याउने खालको तपाईँले बोल्नुभएको कारणले गर्दाखेरि अलिकति हजुर जस्तो मान्छे, जनताले आशा गरेको मान्छेले जनतालाई निराश बनाउने काम नगरेको बेस्ट हुन्छ। त्यही भएर हर्क साम्पाङको विषयमा फेरि अन्तिममा भन्न चाहन्छु, हर्क साम्पाङलाई किन तैँले समर्थन गरिस् भन्नुहुन्छ भने मैले चारवटा पोइन्ट भनिसकेको छु तपाईँहरूलाई। भिडियोलाई सेयर गर्नुहोस् र गाली गर्नेहरूले गर्नुहुन्छ भने पनि केही छैन, तपाईँले बिस्तारै बुझ्नुहुन्छ। बुद्धि दिमागको ढक्कन चाहिँ तपाईँको बिस्तारै खुलिन्छ है। त्यस कारणले यो दिमागमा गोबर भरिएको छ भने तपाईँले हतपति बुझ्नुहुन्न, बिस्तारै तपाईँले बुझ्नुहुन्छ, त्यो गोबर सफा हुँदै गएपछि तपाईँले बुझ्नुहुन्छ। Thank you so much.